हेलो साथीहरू, दर्शन नमस्ते। म चाहिँ भर्खर उठेर भोक लागेर मार्टमा आएको छु। एउटा यहाँ हाम्रो रुम छेउमा सानो मार्ट छ हैन, सानो भए पनि यो चाहिँ यस्तो सुविधा छ यहाँ, यस्तो राम्रो छ यो मार्ट। हेर्नुहोस् त, यस्तो दामी छ। म पुरै देखाउँछु है, पुरै घुमेर देखाउँछु है त। ल हेर्नुहोस्, सबै सामानहरू यसरी मिलाएर चाहिँ ठक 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 राखेको छ। यो हरेक सामान यहाँ चाहिँ पाइन्छ, सब सामान यहाँ यस्तो दामी मिलाएर राखेको हुन्छ। ठक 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 आफ्नो आफ्नो ठाउँमा ठक ठकिराखेको हुन्छ। यहाँ किन्नु आउने मान्छेहरूले पनि जहाँ थियो यो सामान ठक्क त्यहीँ लिएर राखिदिन्छ। उनीहरूलाई चाहिने जति लान्छ, चाहिने लान्छ, अनि ठक्क उसकै ठाउँमा लिएर राखिदिन्छ। तर यहाँ हरेक चिज पाइन्छ है, हरेक चिज पाइन्छ। म चाहिँ यो एउटा चाउचाउ खाने अब। नेपालमा नि यस्तै एउटा मार्ट खोल्न सके त है राम्ररी चल्थ्यो होला। के चाहिँ छैन होला यहाँ। यता बियरहरू, यता रक्सीहरू भयो, यता दुधहरू भयो, जुसहरू भयो, कफीहरू, हरेक चिजको सुविधा छ यता, सब पाइन्छ यहाँ। यता जुसहरू भयो, यी जुसहरू पनि हरेक नामको कतिवटा थोकको जुसहरू छ। जुसहरू भयो। म एउटा यो लान्छु, यो लान्छु। नुना 이거 고기도 주세요.
몇 개야?
한 개만 주세요. 네. मैले चाहिँ यो मासु पनि एउटा किनेँ, अनि यहाँ हिसाब गरेर
태울까요?
ने हिसाब गरेर चाहिँ लिन्छु है। मैले चाहिँ चाउचाउ किनी ल्याएर यहाँ पानी हालेर यहाँ घुमाउँदैछु। यहाँ चाहिँ पकाउने ठाउँ हो, यो तताउने ठाउँ हो। 1 मिनटको लागि घुमाएको छु। यहाँ चाहिँ पाकेर निस्किन्छ। अब कफी खाने भने कफी छ। ल साथीहरू, आजको दिउँसोको मेरो खाना चाहिँ यस्तै छ है। चाउचाउ भयो, मासु भयो, यो जुस भयो, यो चाउचाउ हेरौँ है, यस्तो भएको छ है चाउचाउ। निन्द्रामै छु हौ म त, निन्द्रामै। उठ्ने बित्तिकै भोक लागेर चाहिँ अलिअलि मुख धोएर जुरुक्कै हिँडेको। खाएँ ल साथीहरू, खाएँ ल। मिठो मिठो मिठो। जुस पनि खोलिहाल्यो, झन्डै पोखी गयो मेरो जुस पनि पोखिहाल्यो नि अलिकति त। खाएँ ल। भोकाको बेला एकदम मिठो हुन्छ, मिठो। चाउचाउ चाहिँ अलिक मजाले पाकेन छ। चाउचाउ चाहिँ यसरी सिन्काले खानुपर्ने, यो यस्तोले खानु चाहिँ साह्रै झ्याउ लाग्छ क्या। यो टिपेर खानुपर्ने, यसरी र यसरी खानुपर्ने छ। ट्यात्तेरी कति तातो हौ यो।
जसलाई मनपर्छ ऊ चाउचाउ खानु आउनु है। यस्तो छ। बुढो भयो, दाह्री जुका फुलिसक्यो, अहिलेसम्म एउटा केटी त पट्याउन सकेको होइन। राँडै मरिने भयो, राँडै मरिने भयो। लु है साथीहरू, मैले चाहिँ खाइसकेर अब सक्यो, सबै सक्यो। अब जाने घर, अब घर जाने, फेरि सुत्ने हो बेलुका 5-6 बजीसम्म। अनि त्यसपछि चाहिँ उठेर के के गरेर खानासाना बनाइखाएर फेरि सुत्ने, भोलि बिहान उठ्ने, काममा जाने है। ल यस्तै बित्दैछ हौ दिनचर्याहरू मेरो त बिजोग छ। ल साथीहरू, बाई बाई।